न्याय सम्पादनका क्रममा देहायका आधारमा कहिले विचलित नहुने भन्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। नम्बर 1, नेपालको संविधान, कानुन, विधिशास्त्रीय मान्यता, सर्वोच्च अदालतबाट प्रतिपादित नजिर र असल अभ्यास। 2, नागरिकका आधारभूत र मौलिक हक प्रत्याभूत गर्ने सवालमा राज्यले अन्तर्राष्ट्रिय मञ्चमा जनाएको प्रतिबद्धता। 3, सर्वोच्च अदालतबाट निरन्तर कार्यान्वयन रहेको रणनीतिक योजनाको लक्ष्य, न्यायाधीशको पेसागत आचार संहिता, न्यायिक नेतृत्वले लिएको लक्ष्य र प्राप्त सुझाव, आम नागरिकको न्यायमा पहुँच पुर्याउने सक्ने असल अभ्यास, संविधानमा प्रचलित कानुनले दिएको कोरिदिएको सीमा, पेशी तोकिएको मुद्दामा न्यायाधीशको समयले नभ्याएका कारणले निर्दोष व्यक्ति थप थुनामा रहनुपर्ने अवस्थाको अन्त्य र त्यसपछि न्याय सम्पादन गर्दा पहिलोमा राज्य, त्यसपछि व्यक्ति र त्यसपछि सरकारलाई प्राथमिकतामा राखिनेछ र यो तिनैवटा सबको समान दूरीमा राखेर मुद्दाको सुनवाई गरिनेछ भन्ने कुराको प्रतिबद्धता जाहेर गर्न चाहन्छु। म तेस्रो खण्डमा आइपुगेको छु, मेरो व्यक्तिगत परिचय, विगतका भूमिका र भावी प्रतिबद्धताहरू। सप्तरी जिल्लाको मध्यमवर्गीय परिवारमा मेरो जन्म भई प्रारम्भिक शिक्षा सप्तरी जिल्लाकै सामुदायिक विद्यालयमा भएको हो। 49 सालमा मैले स्नातक कानुनमा गरेँ, त्यसपछि 61 सालमा स्नातकोत्तर गरेको छु। 50 सालमा अधिवक्ताको रूपमा मैले लाइसेन्स प्राप्त गरेँ र 79 साल असार 29 गतेबाट वरिष्ठ अधिवक्ताको रूपमा निरन्तर वकालत गर्दै आएको छु। कानुन व्यवसायकै क्रममा 2057 सालमा नेपाल बार एसोसिएसनको केन्द्रीय सदस्य, 69 सालमा नेपाल बार एसोसिएसनको महासचिवको रूपमा निर्वाचित भई न्यायपालिकाको स्वतन्त्रताको जगेर्ना गर्दै न्यायिक क्षेत्रको सुधारका अग्रणी भूमिका खेल्ने अवसर मिलेको थियो। म नेपाल बारको महासचिव भएकै बेला 69 चैत्रमा राष्ट्रपतिबाट बाधा अड्काउ फुकाउको आदेश जारी भई तत्कालीन बहालवाला प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष बनाउने कार्य भएको थियो। त्यो निर्णय भएको थियो। त्यो निर्णयको बारले गैर संवैधानिक हो भन्ने ठहर गरेको थियो। त्यो ठहरमा मैले पनि आफूलाई त्यो कार्य चाहिँ गैर संवैधानिक हो भनेको थिएँ। त्यसले गर्दा बहालवाला प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष बनाउने कार्यलाई गैर संवैधानिक थियो भन्ने मान्यता राख्दछु। वर्तमान संविधान निर्माणको प्रक्रियामा नेपाल बारको महासचिवको रूपमा संस्थागत र अधिवक्ताको हैसियतले व्यक्तिगत रूपमा सहभागिता जनाएको थिएँ। 71 सालमा मेरो नेतृत्वमा विशेष संवैधानिक सम्मेलनको आयोजना गरी खास गरिकन त्यतिखेर संविधानकोमा विवादित रहेका विषयहरू संघीयता, समावेशिता, शासकीय स्वरूप, निर्वाचन प्रणाली, संवैधानिक अदालत कि संवैधानिक इजलास भन्ने जस्ता विषयमा माननीय सभासदहरूसँगको छलफलमा हामीले साझा दस्तावेज तयार गरेर सभामुख मार्फत संविधान सभामा पेश गरेका थियौँ। मस्यौदा संविधान सार्वजनिक गरिएपछि नेवायको तर्फबाट मस्यौदा उप छलफल गराई लिखित संशोधन पेश गरेका थियौँ। हामीले पेश गरेको संशोधनका अधिकांश बुँदाहरू अहिलेको संविधानमा समाहित भएकोमा मैले यसलाई आफ्नो व्यावसायिक जीवनको ठूलो उपलब्धिको रूपमा मानेको छु। सङ्क्रमणकालीन न्यायका सम्बन्धमा सम्मानित सर्वोच्च अदालतबाट पटक पटक भएका आदेश, सोको अन्तर्राष्ट्रिय मान्यता, सङ्क्रमणकालीन न्याय सम्बन्धमा गठन भएका आयोग, सत्य, न्याय र परिपूरण लगायतका विषयमा नेपाल बार एसोसिएसनको मार्फत मुलुकभरि नै सरकारवालासँग छलफल गरी 2072 सालमा अनुसन्धान प्रतिवेदन तयार गरिएको थियो। राष्ट्रिय सङ्कल्पको रूपमा रहेको सङ्क्रमणकालीन न्याय सम्बन्धी प्रक्रियाको कानुन सम्मत समाधान खोज्ने प्रक्रियालाई मैले आफ्नो तर्फबाट सहयोग र सहजीकरण गर्न पाउनु व्यावसायिक जीवनको अर्को सफलताको रूपमा लिएको छु। हाल कार्यान्वयनमा रहेको मुलुकी देवानी संहिता, मुलुकी देवानी कार्यविधि संहिता र अपराध संहिताको मस्यौदाको अन्तिम परिमार्जन गर्ने बेलामा त्यतिखेरको रूपान्तरित व्यवस्थापिका संसदको विधायन समितिमा उपस्थित भई त्यो ड्राफ्ट उप छलफल र त्यसमा मैले आफ्नो फिडब्याक दिने अवसर प्राप्त गरेको थिएँ। यी संहिताकृत कानुनको प्रादुर्भावसँगै नेपालको न्याय प्रणालीमा सकारात्मक प्रभाव परेको मैले अनुभूत गरेको छु। कानुन व्यवसायका अतिरिक्त न्याय कानुनसँग सम्बन्धित विभिन्न अनुसन्धान कार्यमा समेत मेरो संलग्नता रहेको छ। अन्तमा कानुन व्यवसायको लामो यात्रामा मैले कायम राखेको व्यावसायिक मर्यादा, निष्ठा र इमान्दारिताले मलाई जीवनको आगामी मार्गमा हिँड्न सदैव प्रेरणा दिइरहनेछ भन्ने विश्वास लिएको छु। न्याय परिषदको पछिल्लो सिफारिस बमोजिम न्याय माग्ने डिमान्ड साइडको भूमिकाबाट अब न्याय सम्पादन गर्ने सप्लाई साइड न्यायाधीशको जिम्मेवारीमा म प्रस्तावित भएको छु। भूमिका फरक भए पनि लक्ष्य न्यायको नजिक पुग्ने प्रयास नै हो भन्ने मैले मान्यता राख्दछु। न्याय सम्पादनका क्रममा आफू समक्ष आएका विवादलाई नपन्छ्याई कसैप्रति पूर्वाग्रह नराखी संविधान, कानून र न्यायका मान्यताहरूका आधारमा निर्णय लिनेछु भन्ने कुरामा दृढ छु। न्यायाधीशको निर्णयबाट एउटा पक्षको हार र अर्को पक्षको जितको अवस्था स्वाभाविक हुन्छ। यो जित र हारको अवस्था न्यायाधीशको इच्छामा नभई संविधान, कानून र प्रमाणका आधारमा तय हुन्छन् भन्ने अनुरोध गर्न चाहन्छु। यस्तो अवस्थामा मुद्दाका पक्षहरूले न्याय सम्पादन गर्ने न्यायाधीशमाथि न्यायाधीशको न्यायिक मन र विवेकमा प्रश्न उठाउने वातावरण बन्न हुन्न भन्ने म सदैव सचेत रहन चाहन्छु। यस्तो अवस्था आइहाल्यो भने न्यायालयको संरक्षण गर्नु जनप्रतिनिधिमूलक संस्था, संसद र राज्यको चौथो अङ्गका रूपमा रहेको प्रेस जगतको पनि दायित्व हो भन्ने मलाई लागेको छ। यस समितिले न्यायाधीशको रूपमा मेरो नाम अनुमोदन गरेमा नेपालको संविधान, कानूनले अङ्गीकार गरेको मूल्य र मान्यतालाई शिरोधार्य गरी सर्वोच्च अदालतको न्यायाधीशको रूपमा न्यायाधीशको भूमिकामा दृढ निश्चय भई काम गर्ने प्रतिबद्धता पुनः व्यक्त गर्न चाहन्छु। न्यायपालिकाको जनआस्था अभिवृद्धि र देखिने किसिमले न्याय सम्पादन, justice seen to be done गर्दै न्यायको स्वच्छता र निष्पक्षताको कसीमा अब्बल साबित हुने इमान्दार प्रयास गर्नेछु।